फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै।
जोन चामलिङ राई, पछिल्लो समय नेपाली सङ्गीतमा यो नाम निकै नै चर्चामा छ है।
एकदमै।
आज हामी उहाँकै साङ्गीतिक यात्रा अनि उहाँको पृष्ठभूमि, सफलता पछाडिका केही रोचक पक्षहरू केलाउँदैछौँ।
हुन्छ।
हामीसँग भएका जानकारीहरूले के देखाउँछ भने धरानको सामान्य सुरुवातदेखि अनि डेनमार्कको पढाइ हुँदै आजको यो चर्चित गायक बन्नेसम्मको उहाँको यात्रालाई समेट्छ।
हो, यो यात्रा निकै चाखलाग्दो छ है। धरानमा 5 नोभेम्बर 1998मा जन्मिनु भएको जोनको सङ्गीत यात्राको पहिलो पाइला त चर्चमा चालिएको रहेछ।
ए, चर्चबाट?
हो, क्रिस्चियन परिवारमा हुर्किनु भएकोले सानैदेखि चर्चमा भजन गाउने अवसर पाउनुभयो, जसले उहाँको गायन प्रतिभालाई अब पक्कै पनि निखार्यो होला।
त्यो त पक्कै हो। त्यो वातावरणले सङ्गीतप्रतिको लगाव मात्र बढाएन, सायद त्यो भावनात्मक अभिव्यक्तिको आधार पनि तयार गर्यो कि कसो।
त्यो हुन सक्छ एकदमै।
अनि फेरि 4 वर्षको उमेरमै पहिलो गिटार पाउनु, त्यो त सङ्गीतप्रतिको झुकाव सानैदेखि कति प्रष्ट रहेछ भन्ने देखियो।
हो नि।
पछि सामाजिक सञ्जालमा ट्राइबल रेन्ज, सज्जन राज वैद्य, the Beatle जस्ता कलाकारका कभर गीतहरू गाएर चर्चा कमाउन थाल्नुभयो। अनि धरानका क्लबहरूमा पनि गाउन थाल्नुभएछ। त्यसले प्रत्यक्ष दर्शकको अगाडि प्रस्तुत हुने अनुभव पनि दिलायो होला। यो त केही धेरै नयाँ कलाकारको साझा बाटो जस्तै भयो, होइन र?
बिल्कुल, त्यो स्टेजमा गाउने अनुभव त चाहिन्छ नै, तर त्यसपछिको मोड अलि फरक छ क्या। धरानको डिपो हायर सेकेन्डरी स्कुलबाट पढेपछि उहाँ सिधै डेनमार्क हानिनुभयो।
ए, डेनमार्क?
हो, युनिभर्सिटी अफ कोपेनहेगनमा कर्पोरेट फाइनान्स पढ्न। सङ्गीतमा यत्रो रुचि भएको मान्छे होइन, एक्कासी कर्पोरेट फाइनान्सतिर लाग्नु अलि अनपेक्षित जस्तो सुनिन्छ नि।
हो नि, मलाई पनि त्यही लाग्यो। सङ्गीत एकातिर, कर्पोरेट फाइनान्स अर्कोतिर, यो संयोजनले नै मलाई सबैभन्दा बढी कौतूहल जगायो कि। उहाँ आफैले भन्नुभए अनुसार चाहिँ यो शैक्षिक पृष्ठभूमिले गीत लेखनमा नयाँ दृष्टिकोण दिएको छ रे।
ए हो र?
कस्तो खालको दृष्टिकोण होला त? के यसले उहाँको गीतमा अलिकति संरचनात्मक वा त्यो विश्लेषणात्मक पक्ष थप्यो होला, वा भावनालाई प्रस्तुत गर्ने तरिकामा फरक बनायो होला? के लाग्छ?
यो त महत्त्वपूर्ण प्रश्न हो। अब सिधै भन्न त गाह्रो छ, तर अनुमान लगाउन सकिन्छ। हुन त कर्पोरेट फाइनान्सले तथ्याङ्क, संरचना, रणनीति यस्तो कुरामा ध्यान दिन्छ नि त।
हो।
सायद यो ज्ञानले उहाँलाई सङ्गीत उद्योगको त्यो व्यावसायिक पक्ष बुझ्न अनि आफ्नो करियरलाई रणनीतिक रूपमा अघि बढाउन मद्दत गर्यो कि?
त्यो पनि हुन सक्छ।
वा गीत लेखन नै पनि भावनालाई अझ व्यवस्थित, अझ प्रभावकारी ढङ्गले कथामा बुन्न सघायो कि? किनभने उहाँका गीतहरू सुन्दा भावनात्मक गहिराई त छँदैछ, तर प्रस्तुतिमा एक किसिमको स्पष्टता पनि पाइन्छ नि।
हो, यो कोणबाट सोच्दा त अर्थपूर्ण लाग्छ। अनि यही पृष्ठभूमिबाट फर्केर 2020मा प्रश्नबाट डेब्यू गर्नुभयो।
प्रश्न।
त्यसपछि फायरवर्क, पर्खिरहेछु, को छ र, भाग्यमानी मोह जस्ता गीतहरू आए। तर 2022को साधनाले त उहाँलाई एकाएक भाइरल बनाइदियो नि, होइन? खास गरी टिकटकमा।
हो, साधना त साँच्चै एउटा टर्निङ पोइन्ट नै थियो जस्तो लाग्छ। यसले उहाँलाई एकदमै फराकिलो दर्शक माझ पुर्यायो। त्यसपछि 2023मा आएको हावा जस्तैले त झन् 18 मिलियन भ्युज कटायो।
18 मिलियन, त्यो त ठूलो अङ्क हो।
एकदम, त्यसले उहाँको लोकप्रियतालाई झनै मजबुत बनायो। अनि भर्खरैको फर्कन्न होलाले पनि छोटो समयमै, 2 हप्तामै होला सायद, 9 लाख भ्युज पाउनुले उहाँको पकड एकदम बलियो हुँदै गएको देखाउँछ।
हो, त्यो निरन्तरता देखिन्छ।
यो भाइरल सफलताले पक्कै पनि उहाँको आत्मविश्वास र साङ्गीतिक दिशामा पनि प्रभाव पारेको हुनुपर्छ।
र यो सफलतामा उहाँको ब्यान्ड जोन एन्ड the लोकलको पनि उत्तिकै भूमिका देखिन्छ है। उहाँ मुख्य गायक र किबोर्ड प्लेयर हुनुहुन्छ, साथमा श्रीहाङ राई, मनुहाङ राई, जास्पर राई र सुदर्शन थापा जस्ता सदस्यहरू।
हो, ब्यान्डले पक्कै पनि त्यो साङ्गीतिक गहिराई थपेको हुनुपर्छ।
अनि लाइभ प्रस्तुतिको कुरा गर्दा त झनै प्रशंसा सुनिन्छ, मैले पनि कतै पढेको थिएँ।
एकदम। रेडिटमा एक प्रयोगकर्ताको टिप्पणी निकै सान्दर्भिक लाग्यो मलाई। उनी सम्भवतः एकमात्र गायक हुन् जसको लाइभ प्रस्तुति रेकर्डेड गीत जत्तिकै शक्तिशाली छ।
ए हो र? त्यो त ठूलो प्रशंसा भयो नि।
हो नि।
यो साधारण कुरा होइन क्या। आजको समयमा जहाँ धेरै लाइभ प्रस्तुतिहरू अब अटो ट्युन वा अरू प्रविधिमा निर्भर हुन्छन्, रेकर्डिङ जत्तिकै लाइभमा पनि दम देखाउन सक्नुले उहाँको त्यो वास्तविक गायन क्षमता र ब्यान्डसँगको तालमेल प्रमाणित गर्छ।
त्यो त हो, त्यो लाइभको दमले नै दर्शकलाई गीतसँग अझ नजिकबाट जोड्छ होला। अनि उहाँको गायन शैलीलाई भावनात्मक, कथात्मक, संवेदनशील भनेको छ। सामाजिक सञ्जालमा पनि दर्शकसँग सोझै संवाद गर्ने शैलीले पनि सायद त्यो आत्मीयता बढाएको छ कि? निश्चय पनि त्यो कनेक्सन एकदम महत्त्वपूर्ण हुन्छ आजकल। एउटा फ्यानको टिप्पणी हेरौँ न कस्तो छ। लाखौँ मानिसहरू तपाईँका फ्यान हौँ भन्छन्, मेरो नजरमा तपाईँ पूर्ण हुनुहुन्छ। वाह!
यसले के देखाउँछ भने उहाँले श्रोताको मनमा कस्तो गहिरो छाप पार्नु भएको छ। उहाँको सङ्गीतले मानिसहरूको भावनालाई कतै न कतै छोएको छ।
हो, त्यो भावनात्मक जोड बलियो देखियो। समग्रमा हेर्दा जोन चामलिङ राईको यात्रा निकै तहगत र रोचक देखिन्छ। चर्चको भजनदेखि सुरु भएर कर्पोरेट फाइनेन्स जस्तो फरक क्षेत्रको अध्ययन गर्दै अनि अन्ततः सामाजिक सञ्जाल र लाइभ प्रस्तुतिको शक्ति प्रयोग गरेर नेपाली सङ्गीतमा एउटा बलियो एकदमै विशिष्ट पहिचान बनाउन सफल हुनुभएको छ।
हो, उहाँको त्यो भावनात्मक प्रस्तुति, त्यो लाइभको जादु अनि श्रोतासँगको त्यो प्रत्यक्ष सम्बन्ध नै उहाँको सफलताको सूत्र जस्तो देखिन्छ। यो यात्राले लगनशीलता र आफ्नोपनको महत्त्व पनि दर्शाउँछ।
साँच्चै प्रेरणादायी यात्रा। अब अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो, उहाँको त्यो कर्पोरेट फाइनेन्सको विश्लेषणात्मक पृष्ठभूमि एकातिर छ अनि अर्कोतिर यो गहिरो भावनात्मक कलात्मक सङ्गीत सृजना गर्ने क्षमता। भविष्यमा यी दुई खै बिल्कुलै फरक देख्ने धाराहरू अझै कसरी मिश्रित होलान् त? के हामी उहाँको सङ्गीतमा अझै बढी संरचनात्मक प्रयोग वा विषयवस्तुमा फरक खालको बौद्धिकता देख्न पाउनेछौँ?
त्यो चाखलाग्दो प्रश्न हो।
हो नि, यो चाहिँ प्रतीक्षाको विषय रहनेछ।